सबैमा नमस्कार, म रामाचार्य बोलेँ। बाख्रा पालन, अब फेरि बाख्रा पालन, तरकारी खेती। ल हेर्नुहोस्, अब उहाँले तरकारी खेती पनि गर्नुभएको छ र यसमा तरकारीमा के के छन् भनेर र सबै मैले भिडियो देखाउँछु हजुरको लागि। र हजुरले भनिदिनुहोस्, अब यो बाख्रा पालन गरेको कति वर्ष भयो भनिदिनुहोस् न।
2 वर्ष भयो।
बाख्रा पालन गरेको 2 वर्ष भयो भनेपछि तरकारी खेती पनि गर्नुभएको छ, बाख्रा पालन गर्नुभएको छ, सबै गर्नुभएको छ, जताकतै काम गर्न भ्याउनु भएको छ।
2 वर्ष भयो। सँगैसँगै तरकारी खेती पनि। हजुर। भ्यायो।
भनेपछि बाख्रा पालनबाट पनि फाइदा छ, फाइदा छ।
छ फाइदा।
ल धन्यवाद। उहाँले भनिसक्नु भएको छ। उहाँले अब धेरै म त्यति क्यामेराको अगाडि बोल्न सक्दैन भनेको भएर मैले उहाँसित धेरै अन्तर्वार्ता लिन मैले सकिनँ। उहाँले अब गरेको कुखुरा छन्, बाख्रा पालन सम्बन्धी बाख्रा पनि धेरै बोका हजुरले यिनी बोकाहरू अलिकन बेचिसक्नु भएको भनेपछि कसरी हजुरले तौलिएको हिसाबले कि 600 रुपियाँ सिँगै भनेपछि कसैले बाख्रा किन्छु भने हजुरलाई मोबाइल नम्बर थाहा छ?
हजुर। 600 रुपियाँ केजी सिँगै। हजुर। छैन।
छैन अहिले। ल मोबाइल नम्बरको लागि यदि यहाँ अब मैले पछि हजुरलाई उसमा राखिदिनेछु। त्यो भएर चाहिँ बाख्रा मैले यहाँ देखाएँ, बोका पनि छन्, टन्नै छन्। ल हेर्नुहोस्, यी बोका अलिकन बेचिसक्नु भएको छ, बोका ठुलै छन्। ल हेर्नु, यी यहाँ छन्, यस्तो छ, यो ठुलो बोके छ, ठुलै नै छ, ल अब हान्ने लायक भइसकेको छ। त्यो भएर चाहिँ नि मैले यिनी बोकाहरू पनि टन्नै देखाएँ बाख्रा सम्बन्धी। र हजुरलाई अब त्यसै गरी तरकारी, ल हेर्नुहोस्, उहाँले अब यो बाख्रा प्लस टमाटर खेती, खुर्सानी खेती, गोबी सबै गर्नुभएको छ। त्यसै भएर मैले अब हजुरको लागि यसै गरी तरकारी खेतीको पनि देखाउन चाहेँ। ल हेर्नुहोस्, अब उहाँले एकदम सबै यति राम्रो गर्नुभएको छ। गरे के हुँदैन, हुन्छ सबै। ए हाम्रै देश नेपालमा पनि धेरै कुछ छ। ल हेर्नुहोस्, ल हेर्नु, अब मैले सबै उहाँ बाख्राको सम्बन्धीको सबै देखाइदिएँ। अब हजुरलाई गएर यहाँ टमाटर खेती प्लस खुर्सानी, गोबी, यिनी तिनवटा आइटम पनि सबै देखाउँछु। ल हेर्नुहोस्, यो टमाटर यति बाक्लो फलेको छ मेरा मित्रहरू। ल हेर्नु, ल हेर्नु कति बाक्लो फलेको छ, कति त बेचिसक्नुभयो उहाँले। ल हेर्नुहोस्, ल हेर्नु, मैले देखाउन चाहेँ यो कपिलवस्तु जिल्ला बाणगङ्गा नगरपालिका अन्तर्गत 11 मा। ल हेर्नुहोस्, यति यहाँ अब यति मेहनती किसान उहाँले गर्नुभएको छ। ल हेर्नु, यो टमाटर अब यो लगभग आधा त बेचिसक्नु भएको, अझै आधा छ। ल हेर्नुहोस् यहाँ कति छ। त्यसै गरी खुर्सानी पनि छ, मैले खुर्सानी पनि देखाउँछु, खुर्सानी एरिया पनि देखाउँछु हजुरको लागि। अब उहाँले बाख्रा पनि पाल्नु भएको छ, कुखुरा पनि छन्, यो टमाटर खेती, खुर्सानी खेती र गोबी खेती। ल हेर्नुहोस् है, त्यो भएर चाहिँ मैले हजुरलाई सन्देशमूलक भिडियो बनाउने क्रममा मैले सबै यहाँ देखाउँछु, जे जे छन् भनेर र के के खेती गर्नुभएको छ भनेर सबै देखाउँछु। ल हेर्नुहोस्, ल हेर्नु, यति राम्रो टमाटर छ, यति ठुलो ठुलो दाना। ल हेर्नु है, ल हेर्नु, यति बाक्लो फलेको छ। ल हेर्नुहोस्, ल हेर्नु, पुरै दानै दाना देखिन्छ, पातदेखि नै छोडो। ल हेर्नुहोस् है, भनेपछि अब यो कतिखेर लगाउने भनेर, कतिखेर लगाएर बिउ बेडा यसको तयार गरेर कतिखेरसम्ममा यो तयार भयो भनेर र हजुरले चाहिँ नि अरू टमाटर खेती सम्बन्धी पनि भिडियो छ। यो ठ्याक्कै किसानले उहाँले अब उहाँको सर अहिले कहीँ बाहिर गएको भएर मैले सबै उहाँसित पुरै इन्टरभ्यू लिन सकिनँ, तर बाख्रा पालन र प्लस तरकारी खेती गरेको सबै मैले लोकेसन हजुरलाई देखाइदिइरहेको छु। ल हेर्नुहोस्, एकतिर यो बाख्रा फार्म, यो बाख्रा पाल्नु भएको छ र यतातिरको एरिया सबै तरकारी खेती। ल हेर्नुहोस्, मैले देखाइदिन चाहेँ। ल तरकारी खेती। अब हजुरलाई मैले अझ खुर्सानीको पनि देखाउन बाँकी छ, खुर्सानी पनि लगाउनु भएको छ, खुर्सानी एरिया। त्यसपछि फेरि गोबी एरिया पनि, गोबी लगाएको एरिया पनि अलग छ, त्यो पनि देखाउँछु मैले। ल हेर्नुहोस्, अब हजुरले खुर्सानी खेती गरे पनि भयो, तरकारी गोबी खेती गरे पनि भयो, टमाटर खेती गरे पनि भयो। ल भनेपछि अब खुर्सानी, ल हेर्नुहोस्, त्यही अन्तर्गत फेरि यतातिरको एरिया खुर्सानी। ल हेर्नुहोस् है, ल हेर्नु खुर्सानी। अब ल हेर्नु कति फलेको छ, कति त टिपेर बेचिसक्नुभयो उहाँले। खुर्सानीमा फेरि हजुरको लागि एउटा धेरै फाइदा, यसमा खुर्सानीमा धेरै फाइदा, काँचो पनि बिक्री हुने, प्लस सुकाएर पनि बेच्न सकिने र यसको मसला पिसेर पनि बेच्न सकिने भनेर र खुर्सानीमा धेरै फाइदा, एकदम राम्रो, थोरै मेहनत, टिपेको टिपे गर्न पाइने, यति बाक्लो फलेको छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, मैले हजुरलाई सन्देशमूलक भिडियो बनाइरहेको छु। त्यो भएर यसमा पनि मैले अब यो खुर्सानीको बारेमा।
टमाटरको बारेमा देखाएँ, खुर्सानीको बारेमा देखाएँ। अब त्यसै गरेर मैले गोबीको एरिया पनि देखाउँछु। बाख्रा पालनको, बाख्रा पनि पाल्नुभएको थियो उहाँ, छुट्टै एरिया मैले देखाइसकेको छु। ल हेर्नुहोस्, हामी विदेश पनि छौँ, कतिपय मित्रहरू मेरा विदेशतिर पनि हुनुहुन्छ, हामी यहीँ स्वदेशमै पनि नेपालमा छौँ। विदेश बस्ने 400 वर्ष हो। ल हेर्नुहोस् अब कसरी लगाउनु भयो, यो बिचबिचमा गोबीको बिरुवा पनि लगाइदिनु भएको छ, खुर्सानीको बिचबिचमा गोबी पनि लगाउनु भएको छ यसरी। ल हेर्नुहोस् है, ल हेर्नु भनेपछि यो खुर्सानी यो फल्न छोडिसकेपछि ठ्याक्कै गोबी तयार हुने त्यो हिसाबले पनि लगाउनु भएको छ। त्यो भएर चाहिँ नि मैले चाहिँ नि सबैमा सन्देश जाओस् भनेर र सन्देशमूलक भिडियो बनाउने भएको भएर खुर्सानीको र टमाटरको देखाएँ, बाख्राको देखाएँ, अब गएर गोबीको। ल हेर्नुहोस्, अब उहाँले प्लस गोबी पनि खेती गरेको भएर यसमा अब एक साइडमा मटर, यो सायद मटर अब खानाभरिको लागि गर्नुभयो, त्यति खासै बिजनेसको लागि गर्नुभएको छैन, गोबीको लागि। ल गोबी अब मैले देखाएँ। ल हेर्नुहोस् है, कति ठुल्ठुलो गोबी छ। ल हेर्नु, कति बेचिसक्नुभयो र यहाँ अझै यो गोबी छ। ल हेर्नुहोस् है, गोबी छ, टन्नै छ। उहाँले उताको लगभग आधा बेचिसक्नु भएको छ र यताको एरिया अझै बेच्दै हुनुहुन्छ, यतातिर तयार छ। ल हेर्नुहोस्, मैले गोबी देखाउन चाहेँ। ल हेर्नु, त्यही भएर चाहिँ नि हजुरलाई मेरा मित्रहरूलाई मैले सन्देशमूलक भिडियो बनाउने क्रममा यो तरकारी खेती गरे पनि अथवा बाख्रा पालन गरे पनि भैँसी पालन गरे पनि सबै खालको भिडियोहरू छ। हजुर चाहिँ नि विदेशमा भएको कतिपय नेपालमा हुनुहुन्छ, हजुरहरूले चाहिँ नि केही न केही गर्नुहोला, खाली नबस्नुहोला, हामीले केही गर्नुपर्छ भनेर। र मैले प्रत्येक लेभलमा हजुरलाई चाहिँ नि मेरो युट्युब च्यानलमा सबै खालका भिडियोहरू देखाइरहेको छु। त्यो भएर चाहिँ नि यो पनि अहिले उहाँले एउटा किसानले तरकारी खेती, टमाटर खेती, खुर्सानी खेती र बाख्रा पालन गरेको भएर यसमा चाहिँ नि हामी सबैमा चाहिँ नि सन्देश जाओस् भनेर र मैले उहाँको यो सबै देखाइदिएँ। ल हेर्नुहोस्, अब यो गोबी यता एरिया, यो टमाटर, अनि यतातिरको एरिया यो खुर्सानी एरिया र उहाँको बाख्रा पालन फार्मको अन्तर्गत उताको एरिया। ल हेर्नुहोस्, त्यो भएर चाहिँ नि हजुर मेरा मित्रहरूलाई मैले पुरै लेभलमा हजुरले चाहिँ नि जे पनि कुनै पनि व्यवसाय गरे पर त्यसमा फाइदा छ, गर्नुहोला, खाली नबस्नुहोला, केही न केही गर्नुपर्छ, हामी खाली बस्न हुन्न भनेर यस्ता मैले धेरै सन्देशमूलक भिडियो लिएर आएको भएर हामी सबैमा सन्देश जाओस् भनेर। यो टमाटर, ल हेर्नुहोस् है, टमाटरै टमाटर। त्यो भएर चाहिँ नि मैले चाहिँ नि टमाटरै खेती गरे पनि हर कुनै खेती गरे पनि हामी खाली बस्नु हुँदैन, केही गर्नुपर्छ भनेर र सबैमा सन्देश जाओस् भनेर र यसमा चाहिँ नि मैले सन्देशमूलक भिडियो बनाउनु भएको र भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै म यो भिडियोबाट बिदा हुन्छु। हस् त फेरि मैले पुनः सन्देशमूलक भिडियो ल्याउनेछु भन्दै म अहिले बिदा हुन्छु। हस्, धन्यवाद।